भारतमा हरेक वर्ष 30,000 भन्दा ज्यादा महिलाको बलात्कार हुन्छ। गुड मर्निङ, नमस्कार सबैजनालाई। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अहिले भारतको सरकारमा रहेको भारतीय जनता पार्टीको चर्चा विश्वभरि नै व्यापक छ। भारतीय मिडियाहरूले त नरेन्द्र मोदीलाई एउटा भगवानकै रूपमा चाहिँ प्रस्तुत गरिराखेका हुन्छन्, त्यस्तो टाइपको प्रशंसा गरेको देखिन्छ नरेन्द्र मोदीको। र अर्को कुरा, शक्तिशाली राष्ट्रको रूपले पनि विश्वभरिका शक्तिशाली राष्ट्रहरूको लिस्टमा भारत पनि पर्छ र अझै यो एकदमै तीव्र प्रगतिमा चाहिँ गइराखेको भन्ने कुरा पनि मिडिया मार्फत हामीले सुनेका छौँ। मलाई चाहिँ के लाग्छ भने भारतमा अहिलेको सरकारको अथवा नरेन्द्र मोदीको जुन किसिमको पोजिटिभ चर्चा भइराखेको छ, तर त्यति चर्चा गर्न लायक यो सरकारले चाहिँ भारतमा चाहिँ काम गरेको जस्तो मलाई चाहिँ लाग्दैन। अस्ति भारतको राजधानी दिल्लीको मेरौली भन्ने ठाउँमा एकजना 11 वर्षीय बालिकाको बलात्कार पछि हत्या भयो। केटीको परिवारको अवस्था के रहेछ भने भाडा तिरेर व्यवस्थित भएर बस्न नसकेका कारण चाहिँ रोडको फुटपाथमा बस्ने रहेछन् त्यो बालिकाको परिवार। राति त्यही फुटपाथमा सुतेको बेला एकजना ट्याक्सी चालक बब्लु भन्नेले त्यो 11 वर्षीय बालिकालाई चाहिँ अपहरण गरेर लग्यो र बलात्कार गरेर हत्या गरिदियो। त्यसपछि घटना सार्वजनिक भयो। पुलिसले ती बलात्कारपछि हत्या गर्ने बब्लुलाई चाहिँ हिरासतमा लियो। भाग्दै गरेको अवस्थामा पुलिसले खुट्टामा गोली हानेर हिरासतमा लग्यो भन्ने खबर चाहिँ इन्डियन मिडिया मार्फत सुनेको थिएँ। मैले भन्न खोजेको के हो भने चर्चा जुन किसिमले चर्चा भइराखेको छ त्यस्तो व्यवस्था, कानुनी व्यवस्था होस् या अब अरू कुराहरूमा त्यति व्यवस्थित यो सरकारले गरेको जस्तो मलाई लाग्दैन। भारतमा हरेक वर्ष 30,000 भन्दा ज्यादा महिलाको बलात्कार हुन्छ अरे। हजारौंको सङ्ख्यामा पब्लिकहरू रोडमा सुतेका हुन्छन्। अनि गर्मीमा गर्मीले मर्ने, चिसोमा चिसोले मर्ने, भोकले मर्ने, यस्ता त अनगिन्ती केसहरू सार्वजनिक भइराखेका छन्। यी कुराहरूलाई पटक्कै पनि व्यवस्थापन गर्न सकेको छैन। तर पनि यहाँको सरकारको अथवा यो नरेन्द्र मोदीको चर्चा अब यी कुनै कुनै मिडिया मार्फत सुन्ने हो भने विश्वको सबैभन्दा उत्कृष्ट सरकार भारतीय जनता पार्टीले चलाएको र विश्वको सबैभन्दा उत्कृष्ट प्रधानमन्त्री अथवा व्यक्ति नरेन्द्र मोदी नै रहेछन् भन्ने चाहिँ मान्छेमा त्यो किसिमको फिल हुन्छ। ती केही मिडियाहरूका समाचार सुन्ने हो भने।